योसँग मिल्छ र साथीहरू उसले र साथीहरू उसले। कस्तो भिडको बीचमा छ कि हाम्रो गाउँ, हेर्नु न। यतिको चाहिँ गर्नै पर्ने थियो। हेलो हाई नमस्ते सम्पूर्णलाई स्वागत छ। अनि नयाँ दिनको सुरुवातसँगै आज पनि फेरि न्यू भिडियो सुरुवात गर्दैछु। न्यू भिडियो नयाँ भिडियो कस्तो के भनिरहेको छु क्या मैले। अनि सबैजनालाई स्वागत छ हाम्रो नयाँ युट्युब च्यानलमा। सबैजनाले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज भिडियो हेर्नुभन्दा अगाडि सब्सक्राइब गरिहाल्नु होला। अनि हामी चाहिँ यता कलर लगाउँदैछ, हिजोदेखिको कलर लगाएको। अनि हिजो चाहिँ तल भएकोहरूमा कलर लगायो भने अहिले चाहिँ यता माथि भएकोहरूमा कलर लगाइरहेको छु। अनि हाम्रो मिस्त्री अहिले चाहिँ थाकिरहेछ, त्यही भएर बसिरहेछ मिस्त्री चाहिँ। अनि कलरले पनि हामीलाई धोका दिइरहेछ, किनभने कलर पनि पुगेको छैन, कलर पुगेन। अनि अझै बाँकी छ उता पछाडि होइन, घरको पछाडि। हेलो मिस्त्रीजी, के छ खबर? अनि के कस्तो भइरहेछ? तपाईँले कति खानुहुन्छ पैसा?
एक अझ पैसा
एक दिनको कति?
5000।
ल ठिक छ, तपाईँलाई म दिनेछु। अनि आमा यता मम्मी हुनुहुन्छ, आमा मम्मी
आमा हो आमा, मम्मी होइन, बुझ्यो? भन पनि न।
के भनेको
आमा हो आमा।
आमा? आमा चुस्यागोतिर म
आमा
चुस्यागोतिर। हाम्रो आमा चाहिँ एकदम आनन्दले हाम्रो साउ घरको साउ
पैसा कहिले दिने हो हामीले?
साउनी काम गरेको पैसा, काम गरेको पैसा कहिले दिने आमा? अनि हाम्रो चल्ला हेर्नु न, कुखुराको चल्ला यता। ए भन्ट्याङ, ए भन्ट्याङ, क्या मजाले बसिरहेको थिए कुखुराको चल्ला चाहिँ।
यसलाई
आमा ओ भयो भयो होस् नगर।
हलो त आमा त
ए हे बाफ्रे बाफ्रे बाफ्रे, यो आमालाई के भनौँ म पनि।
आज क्या
साथीहरू हावा चलिरहेछ एकदम डेन्जर पाराले एकदम।
खाइमा
अनि हाम्रो चाहिँ अस्ति न ऊ यहाँ माथितिर आगा लागि भएर खत्तम भयो। यता के भनेको? ल हामी अब कलर लगाइदिउँ है, यो पल्टाइदिउँ, एक एक एउटा एउटा गरेर पल्टाइदिउँ, फटाफट काम सकाइदिउँ कि पहिला। बिस्तारै है, तलको रङ जान्छ नि फेरि। सट्ट छोडिदेऊ, ए छोडिदेऊ भनेपछि त्यो त तल पल्टिन्छ हो। त्यो अलि उता उता गर न, उता तान बिस्तारै कलर जान्छ, भएको नभएको कलर खतम भयो नि त, सुकेकै छैन रहेछ है। एकछिन होस् मात्र। के भनेको? आमाको आमाको
कलर
ल ओइ कलर गयो। हाम्रो आमाको चाहिँ जुङ्गा रहेछ नि। आमाको गाला त्यसै रातो उसै रातो हुन्छ हो, किन लगाउनु पर्यो त्यो रातो कलर? आमाको हातमा मेहेन्दी लगाइदेऊ न, लगाइदेऊ लगाइदेऊ।
नम्बर 1 लोसिनी कलर बोलो।
नत्र टाउकोमा कालो कपालमा रातो लगाइदेऊ है। हाम्रो आमाको होइन होइन, नातिनीको जस्तै अनुहार छ कि छैन हेर्नु है आमाको। कसको अनुहार चाहिँ मिल्छ हौ हाम्रो छोरीको है?
योसँग मिल्छ र साथीहरू उसले
गे
त्यसलाई उनीहरूले देखाए। अहिले चाहिँ गजब देखायो बहिनीलाई एकदम। अहिले चाहिँ ठिक ठिकै भइरहेछ, जे होस्। यतिको चाहिँ गर्नै पर्ने थियो, गरिहाल्नु भयो, ठिकै छ, धन्यवाद तपाईँलाई।
के दाइ के
हनुमान हनुमान कि चाहिँ हो भने जस्तै भयो अहिले त। हनुमान, ए हनुमान, हनुमानजी सन्चै हुनुहुन्छ? रिसायो चाहिँ अहिले। जति आम्दै मर्को आमलाई नरे भाग्नु भयो त्यस्तो भन्दा त आमा चाहिँ डेन्जरै देख्यो अहिले त। अनि यस्तोसम्म भयो। ल जानु आमा जानु, यसले छोड्दैन फेरि। बिजोक रमाइलो भयो अहिले त। ल ठिकै छ, अब कलर लगाइदिउँ यता। Good morning. अहिले चाहिँ म यता बारीमा आएको छु स्याउला काट्नको लागि। आमाहरू चाहिँ उता गोठमा, पारी गोठमा आज मल ओसार्नको लागि जानुभएको छ। अनि हाम्रो चाहिँ यता चाहिँ सकेको छ मल ओसारेको, तर कस्तो पुग्दै पुग्दैन कि क्या हो यति मलले। अनि म चाहिँ स्याउला काट्न आएको, यसको यहाँ चट्नुपर्ने हुन्छ। म आमामामा सक्छु र म। अनि आजबाट चाहिँ हाम्रो काम सुरु हुन्छ भनेको, काम चाहिँ सुरु भएन। 3 दिनपछि मात्र आउनुहुन्छ अरे काम गर्नको लागि चाहिँ। त्यही भएर म पनि आज बिहानै उठेर अनि आमाहरू उता जानुभयो, अनि म चाहिँ यता स्याउला काट्नको लागि आएको। बाख्राहरूलाई केही छैन कि दिनको लागि, त्यही भएर म चाहिँ यता आएको छु स्याउला काट्नको लागि। उयो टुप्पोमा चाहिँ जानुपर्ने बरु, यहाँ चाहिँ चढ्नुपर्ने छ म, किनभने यो स्याउला त खाँदैन, धेरै खासै खाँदैन नि त। अनि त्यो स्याउला काट्नुपर्ने हुन्छ म चाहिँ। अनि आमामा तलदेखि चढ्नुपर्छ। आमामामा बाफ्रे बाफ्रे बाफ्रे, स्याउ छ नि त हो। साथीहरू म चाहिँ धेरै पछि स्याउला काट्न आएको है आज। हेर्नु न, हाम्रो गाउँ उता छ अनि म यता। हाम्रो गाउँ नजिकै हो नि त, यति त। हाम्रो गाउँ हेर्नु न कति धेरै छ कि, आमामामा कस्तो भिरको बिचमा छ कि हाम्रो गाउँ, हेर्नु न आमामामा होइन। वेट, डर पो लाग्छ हो कहिले कहिले त। ल के साथीहरू, म स्याउला काट्नुपर्ने हुन्छ, किनभने चाँडो जानुपर्छ, नत्र भने गर्मीले डेन्जर हुन्छ यता त। सायद मेरो चाहिँ अहिले बानी नभएर होला, मैले चाहिँ धेरै माथिसम्म काट्न सकेन क्या, यति मात्र काट्न सक्यो होइन न। मेरो चाहिँ भारी पुगिसक्यो। अब लास्टै गर्मी हुन थालिसक्यो। अब घरमा गएर खाना पनि बनाउनु पर्ने छ। बुवा ट्याङ्कीमा जानुहुन्छ, आमाहरू उता, आमा र बहिनी उता गोठमा। च्याउ छ हो आज त दिनभरि घरमा बस्नुपर्छ, काम गर्नुपर्छ। ओके साथीहरू, म अब जान्छु, पर पुग्नुपर्ने हुन्छ, बिस्तारै जानुपर्छ अब। आयो लास्टै थाक्यो। अनि मैले यो पात टिपेर ल्याएको छु, अनि म चाहिँ यसले चाहिँ गीत बजाउँछु है साथीहरू। कुन गीत गाइदिउँ? एउटा सपना छ ल।
लास्टै थाक्ने रहेछ। छ्या, नहुने रहेछ हो। ओके साथीहरू, हेर्दै गर्नु होला। अब म घर पुगेपछि मात्रै देखाउने छु। जे होस्, आज चाहिँ मैले धेरै काम गरेँ भनौँ न। उता स्याउला काटेर आएर पनि म यता आएर खाना बनाएँ, खाना बनाएर फेरि ट्याङ्कीमा गएँ पानी भर्नको लागि। अनि बुवाको अर्कै काम भयो आज, त्यही भएर सबै काम मैले नै गर्नु पर्यो। आमा र बहिनी चाहिँ उता पर गोठमा भर्खरै कल गर्नुभएको, अब सकेको अरे, अनि एकछिनमा मात्र आउनुहुन्छ अरे, अहिले नै आउनुहुन्न अरे। अनि त्यही भएर एक्लै छु अहिले चाहिँ घरमा। एक्लै त भिडियो बनाउन झ्याउ लाग्छ साथीहरू, तपाईँहरूलाई पनि थाहा छ त्यो त होइन। अनि झ्याउ लागेको कारणले मात्र हो। त्यही हो, भोलितिर अब एकदम रमाइलो गर्नेवाला छु है भोलिको भिडियोतिर। अनि हाम्रो हिजो कलर लगाएको चाहिँ सुकिसक्यो, अनि आजबाट चाहिँ गर्नुहुन्छ भन्नुभएको थियो, तर बिजी भएर होला सायद आउनु भएन है। अब 2-3 दिनपछि मात्र सुरु हुन्छ भन्नुभयो। अलि चाँडो भएको भए त आनन्द हुन्थ्यो नि त, चाँडै सकेपछि त वा सक्यो है एउटा काम त भन्ने कुरो हुन्थ्यो। अब केही छैन, बिस्तारै अब गरौँला सकुला नि त, त्यही हो। Thank you so much तपाईँहरूलाई भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा, माया नमान्नु होला। अनि मुना, अब मुना लगभग अब चाँडै आउनेछ मुना पनि। म काठमाडौँ जाँदिनँ कि, अब मुना नै यहाँ आउनु पनि हुन्छ। ससुराली जाने बेला पनि भयो नि त, माइत जाने बेला उसको। अब आमाको मुख हेर्ने दिन आयो, अब चाडपर्व भनौँ न, के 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 वैशाख पूर्णिमा के के आउन लागिसक्यो, अब ऊ पनि चाँडै आउनेछ। वेट गर्नु होला, अनि भोलिको भिडियोलाई वेट गर्नु होला भन्दै म छुट्टिन चाहन्छु। Thank you so much, love you all, tata, bye bye guys.